म त्यहाँ पुग्दाखेरि पुलकै मुनिबाट जमेको पानीको भागमा केही हुल केटाकेटीहरू पानीमा मस्त मजासँग पौडी खेलिरहेका थिए भने केही महिलाहरू पानीमा लुगा कपडा धोइरहेको अवस्थामा भेटिए। यो पक्की पुल कानेपोखरी गाउँपालिका वडा नम्बर 2 को रु 40 लाखको बजेटमा निर्मित पुल हो। यो पुल यहाँ नहुँदा रायाटोल हालको नाम परिवर्तित सिद्धार्थ टोलका बासिन्दाहरू अत्यन्तै मर्कामा परेको अवस्थामा थिए। यो बाटो भएर हिजो आज टिप्परहरू, ट्र्याक्टरहरू र ट्रकहरू र अन्य ठुला ठुला सवारी साधनहरूले चल्ने भएका छन्। कुनै बेला यहाँका बासिन्दाहरूले हामीहरू श्रीलङ्का टापुमा बसिरहेका छौँ, हामीलाई कुनै पनि पार्टी, सङ्गठन र स्थानीय निकाय र सांसदहरूले पनि उपेक्षा गरेको भनी साह्रै चित्त दुखाउने गर्ने गरेका थिए। उक्त पीर र गुनासोलाई ध्यानमा राखी आफूले चुनाव जिते उक्त स्थानमा पुल बनाउने प्रण गरे अनुसार चुनाव जितेको पहिलो वर्ष नै उक्त पुल बनाउनका लागि यथोचित बजेट विनियोजन गरी पुल निर्माण समेत भइसकेको कुरा तपाईहरू यो भिडियो मार्फत देख्न सक्नुहुन्छ। यहाँ मात्र होइन, यसै गरी यस्ता 22वटा पुलहरू कानेपोखरी गाउँपालिकाभित्र आर्थिक वर्ष 2074-75 मा निर्माण सम्पन्न भएको कुरा म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो पुल लगायत सम्पूर्ण कानेपोखरी गाउँपालिकामा निर्माण भएका 22वटा पुलहरू निर्माण गर्नका लागि सहयोग गर्नुहुने कानेपोखरी गाउँपालिकाका अध्यक्ष आदरणीय ताराबहादुर काफ्लेलाई यही भिडियो मार्फत विशेष धन्यवाद दिन चाहन्छु। साथै उक्त पुल निर्माण समितिका अध्यक्ष लीलाबहादुर कटुवाल र सचिव नवराज चौहानलाई म यही भिडियो मार्फत विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।